हामी कहाँ छौँ भनेदेखिको चाहिँ पदमचेन। हिजो राति साह्रो नै बिजोग भएर यहाँ आइपुग्यो। यति दामी दामी सिनारीहरू यहाँ छ है। ओभरि दामी चाहिँ यहाँ आलु र अन्डा खाँदै, उसिनेको आलु, एकदम अर्ग्यानिक शेर्पा ब्रेकफास्ट है।
म
हजुर, तपाईँलाई कस्तो लागिरहेको छ फर्स्ट टाइम यस्तो ब्रेकफास्ट खाँदाखेरि?
फर्स्ट टाइम त होइन।
अलरेडी सामान पनि बनाइ भयो, सबैजना रेडी, सब रेडी। अब चाहिँ यहाँबाट निक्लिनुको तर्खर, बाटो के कसो हुन्छ है।
ल गाइस,
ल।
See you soon. अब यो ल के भन्न चाहन्छ?
र अब जर्नी यहाँदेखिको हाम्रो फेरि स्टार्ट हुँदैछ। स्टे ट्युन, हेरौँ बाटोमा चाहिँ के कसो हुन्छ। वेदरले साथ दियो भने राम्रोसँगले भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्ने हो। र गाइस, हेर्दा हेर्दा हाम्रो जर्नी स्टार्ट भयो है, आजको जर्नी र न्यु डेज। यस्तो छ बाटोको कन्डिसन, तर पनि हामी हिँडिरहेछौँ हाम्रो गन्तव्यमा पुग्नु लागि। मेबी पुग्दा ढिलो हुन्छ होला, बट पुग्ने चाहिँ पुग्नेछौँ हामी जसरी पनि आज आफ्नो गन्तव्यमा, आफ्नो होम टाउन। हाम्रो जर्नी यस्तो भइरहेछ, बाटो यस्तो छ। सो गाइस, बर्खा महिनामा तपाईँहरू पनि राइडिङ चाहिँ एकदमै नगर्नु होला। यो कुरोको चाहिँ मलाई अनुभव गर्नु थियो र मलाई अनुभव एकदम राम्रोसँग भयो। गाइस, हामी निक्लिँदैछौँ अहिले, हामी हिँड्दैछौँ ओल्ड सिल्क रुट, जुन चाहिँ पहिला हामीले क्यालेन्डरतिर देख्थ्यौँ, अहिले पनि देख्छ कतिले। सो हामी त्यो रुटबाट चाहिँ हामी हिँड्दैछौँ अहिले। र बाटोको कन्डिसन के हो, मेरो साथी साझा गर्दैछ मेरो क्यामराम्यान पासाङ टेम्पा शेर्पाले। राइडिङको मजा, राइडिङको मजा, बबाल मजा भइरहेछ कि मजा, फिलिङ पनि दामी भइरहेछ, बाटो पनि दामी। हाम्रो सहयोगीहरू पनि आउँदैछ। तिमी नै छौ
मलाई माया गर्ने,
तिमी नै छौ
अनमोल अभि।
उहाँ यो हो नि त, यो हो नि त सिनरी, यसलाई भन्छ scenery. Explore, that's the view and that's the झरना है। यस्तो चिजहरू देख्नु पाउँदा अरू के चाहियो?